साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली च्यानलमा। आज चाहिँ 2082 साल फागुनको 19 गते होली पर्व हो। यो होली चाहिँ आज तराईतिर मान्ने होली हो। 18 गते चाहिँ हिजो तर पहाडतिर मान्यो भने आज चाहिँ तराईतिर हो। अनि यो तराईतिरको होली आज विशेष गरेर धरानमा चाहिँ होलीको चहल पहल के छ भनेर चाहिँ म चाहिँ निक्लिरहेको छु। अब यो होलीको चहल पहल चाहिँ तपाईँहरूलाई देखाउँछु। म रेलवे चोक जान्छु, रेलवे चोकदेखि बुद्ध चोक अनि रत्न चोक, क्याम्प गेट हुँदै चाहिँ म घर फर्किन्छु। त्यहाँ भरिमा भेटिएका के के दृश्यहरू छ सबैलाई देखाउँछु। अब रौनक कस्तो छ, अब पहिलेको जस्तो रौनक छ कि छैन। अहिले चाहिँ चुनाव भएको हुनाले त्यो पहिलेको जस्तो रौनक चाहिँ नहुन सक्छ, किन भन्दाखेरि चुनाव छ, प्रचार प्रसार गर्न चाहिँ माहौल बनाएर चाहिँ ग्याङ बनाएर चाहिँ होली खेल्न चाहिँ निषेध गरेको हुनाले मेरो विचारमा चाहिँ धेरै चाहिँ पोहोरको जस्तो चाहिँ रौनक छैन जस्तो छ। यस्तो सानो केटाकेटीहरू मसिनो सानो गुट भएर चाहिँ यसो खेल्ने चाहिँ होला मेरो विचारमा, त्योभन्दा ठुलो चाहिँ छैन होला। किन भन्दा यसपालि महान चाड चुनाव, महान चाड चुनाव, किनभने यो महान चाड हो, देश विकास गर्न र देशमा परिवर्तन ल्याउनका लागि चाहिँ महान चुनाव आइरहेको छ। त्यही भएर चाहिँ होली चाहिँ त्यति धेरै चाहिँ यसपालि मनाउँदैन, किनभने निषेध छ। ठुलो ग्याङ बनाएर नखेल्ने, प्रोग्राम बनाएर नखेल्ने भनेर भनेको हुनाले अब चुनाव चाहिँ आइहालेको छ। अब भोलि छाडी पर्सि, आज 19 गते, 20 21 गते चाहिँ चुनाव छ। त्यस कारणले धेरै चाहिँ खेल्दैनन् होला मेरो विचारमा, थोरै थोरै चाहिँ एकदम खेल्छन् होला। यो तराईको चाहिँ एकदम ठुलो न ठुलो पर्व हो नि त होली पर्व। एकदम सानादेखि बुढापाकादेखि लिएर होलीले होली, होलीले होरी, होली रे होली भनेर चाहिँ बनाउने चाड हो। यो चाड चाहिँ कसरी बनाएको छ यसपालि हेरौँ, तपाईँहरूलाई म देखाउँछु है त। अब म सबैभन्दा पहिले चाहिँ रेलवे चोकतिर जान्छु। अब रेलवे चोक हुँदै हुँदै क्रमशः रत्न चोक, बुद्ध चोक, क्याम्प गेट हुँदै चाहिँ घर फर्किन्छ। अब मसँगै लाग्नु होला। यो देखिँदै चाहिँ प्रवेशद्वार चाहिँ सप्तरङ्गी मार्ग प्रवेशद्वार हो। यो बाटो भएर चाहिँ पर साकेला पार्क पुग्न सकिन्छ, सर्दु खोलामा जान्छ यो प्रवेशद्वारबाट चाहिँ। पहिले जस्तै चाहिँ चहल पहल छैन यसपालिको होलीमा। म चाहिँ ठ्याक्क अजम्बर मार्गमा आइरहेको छु। यो अजम्बर मार्ग रेलवे चोकभन्दा अलिक मासतिर हो।
यो चाहिँ रत्न चोक हो। यो रत्न चोकमा आइपुगिसकेँ म चाहिँ। अब यो रत्न चोकमा नि त्यस्तो होली खेल्ने रौनक चाहिँ रहेन रहेछ। धरानमा यसपालि होलीको रौनक चाहिँ चुनावले गर्दा नभएकै रहेछ। लु यो रत्न चोकमा पनि छैन, तल रेलवे चोकमा पनि छैन है। माथि बुद्ध चोकसम्म पुगेर चाहिँ तल्लो बाटो भएर चाहिँ म फर्किन्छु अब। ल हेर्नुहोस्, मुजुरमुखे धारा, यो चाहिँ मुजुरमुखे, माथि चाहिँ मुजुर छ, मुजुरको मुखबाट चाहिँ ट्याक्क धारा धारा झर्छ यो रत्न चोकमा चाहिँ, अहिले चाहिँ छैन रहेछ है। ल हेर्नुहोस्, यो गमलामा कस्तो राम्रो फुल रोपेको रहेछ हेर्नु त है, ट्याक्क लाएर चाहिँ फुल फुलेको रहेछ। ऊ पल्लोमा चाहिँ चुवाको बोट रहेछ, फुल्दै पनि रहेछ ऊ पल्लोमा चाहिँ। पल्लो चाहिँ के को हो मैले चिनिनँ, पल्लो चाहिँ चुवाको रहेछ, मजाले फुल्न पनि लागेको रहेछ। धरानमा चाहिँ गर्मी सुरु भइसक्यो, अब एकदम गर्मी सुरु भइसक्यो है। यो माथि देखिँदा चाहिँ न्यु रोड लाइन हो साथीहरू, त उँभो माथि न्यु रोड लाइन भन्दै माथि कल्याण चोक पुग्छ त्यो बाटो चाहिँ टक्कै। ल हेर्नुहोस्, यो बुद्ध चोकमा कहाँदेखि बाख्रा आएछ हेर्नु त, पुरा बाख्राहरू चाहिँ जाँदैछ है। धरान 18तिर पनि बाख्रा पालक मानिसहरू रहेछ। ल हेर्नु त कति धेरै बाख्राहरू, 15-16वटा रहेछ, खसी बोका पाठी गरेर हेर्नु त बुद्ध चोकमा है, यस्तो धेरै रहेछ है। ल यो खसी बोकाहरू हेर्नु त है, गाडीहरू हिँड्ने ठाउँमा त हेर्नु त मजाले खसी बोकाहरू हिँडिरहेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् बिचैमा, ल हेर्नु त है। अनि यस्तो चाहिँ दुर्घटना निम्ताउँछ। ल हेर्नु, ल रोटै रोड रोटै रोड रोटै रोड जाँदैछ यो खसी बोकाहरू हेर्नु त है, यो बुद्ध चोकमा। ल हेर्नु त है, पुरै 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 उभै जाँदैछ, उता भोटे पुलतिर जाँदैछ यिनीहरू पनि, चार चक्के पाङ्रा जस्तै गयो गयो। ल हेर्नुहोस् उता पुग्यो त्यो खसी बोकाहरू उता पर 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 पुगिसक्यो, त्यो खसी बोकाहरू उहाँ पुगिसक्यो, उतै गइसक्यो। त्यो गाडी घोडालाई पनि कति अप्ठ्यारो पारिरहेको छ हेर्नु न, उता गयो।
ए अन्डा पो फुटाइदिएको रहेछ त है, तेरो रुखो रहेछ है।
के लाइभ पऱ्यो केमा हाल्ने होला अङ्कल यो?
यस्तै त मेरो चाहिँ कस्तो गर्ने?
फेसबुकमा।
मेरो अन्डा त नहाल्ने।
जम्माको छ हौ। होलीमा पनि
मैले चाहिँ फुटाएको होइन है, सोधिहाल। मैले चाहिँ फुटाएको होइन।
ह्याप्पी होली। अब त के डर क्या, चार पाँचवटा अन्डा लिएर ड्याममा हालिदियो।
ल भयो, लु जाउँ।
ल जा।
म पनि तेरो सपोर्टमा, म तेरो सपोर्टमा।
अब त मुखमै फुटाइदिन्छु। मुखमा त छैन।
बहिनी, यहाँ सुन त, मलाई चाहिँ नगर्नु होइन, म चाहिँ तेरो।
ल साथीहरू, म चाहिँ अब घरदेखि निक्लेर रेलवे चोक हुँदै रत्न चोक हुँदै बुद्ध चोक हुँदै चाहिँ घुम्दै घुम्दै यहाँ आइसकेँ। यसपालि चाहिँ मैले अघि भने जस्तै होलीको रौनक चाहिँ रहेन रहेछ, किनभने यसपालि चुनाव छ। यो चुनावले चाहिँ गर्दाखेरि चाहिँ अब यो पुरा ठुलो ठुलो ग्याङ भएर विभिन्न कार्यक्रम गरेर चाहिँ होली बनाउनु नदिएको कारणले चाहिँ होली यसपालि रहेन रहेछ। यसो फाटाफुट्टा मसिनो केटाकेटी अनि सानो दुई चारजना भेला भएर होली मनाउनेहरू बाहेक र घरभित्र बनाउनेहरू छुट्टै, तर बाहिर फेर चाहिँ धरानमा पहिले ठुलो एकदम धेरै ठुलो बनाउँथ्यो होली। अहिले यसपालि चाहिँ त्यस्तो छैन। पहिले चाहिँ ठुलो ठुलो जत्था भएर चाहिँ होली मनाउने डुली हिँड्थ्यो भने एकदम चोक चोकमा ठुलो ठुलो चाहिँ सेलिब्रेट चाहिँ गरेर बनाउँथ्यो भने यसपालि चाहिँ चुनावको कारणले बनाएको रहेछन्। म चाहिँ रेलवे चोकदेखि रत्न चोक, बुद्ध चोक, क्याम्प गेट हुँदै घर फर्किसकेँ। तपाईँहरूलाई देखाउन भनेर चाहिँ गएको छु, तर त मैले त्यस्तो चाहिँ रौनक चाहिँ केही पनि देखिनँ। मैले चाहिँ तपाईँहरूलाई भिडियो चाहिँ यही रेलवे चोकदेखि रत्न चोक, बुद्ध चोक, क्याम्प गेट हुँदै आएको चाहिँ त्यही भेहिकलहरूको भिडियोहरू चाहिँ देखाएको छु। त्योभन्दा अरू चाहिँ धेरै भिडियो चाहिँ छैन। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई।